ल साथीहरू है, आज बिहान बिहानै उहाँ आइपुग्नु भयो। म केही सब कामले अलिक बाहिर गएको थिएँ र यहाँ हाम्रो अङ्कल चाहिँ उहाँ बिहानै आइपुग्नु भएको छ। र विशेष नमस्कार।
नमस्कार।
अनि के कसो समस्या परेर पाल्नु भयो आज भाइकोमा?
समस्या चाहिँ मेरो के छ भने जुन
सबैभन्दा पहिला हजुरको शुभ नाम?
प्रथम त म के भन्नु चाहन्छु भने यहाँ हाम्रो रब रोकोमा चाहिँ म आएको कारण चाहिँ किनभने उहाँको च्यानललाई चाहिँ एकदमै सबैले हेरिदिनुहुन्छ र हाम्रो रब रोको चाहिँ एउटा नानी धरीले पनि उहाँको च्यानललाई हेरिदिनुहुन्छ र उहाँको च्यानललाई चाहिँ एकदमै राम्रो छ र उहाँको देश विदेशमा पनि उहाँको च्यानललाई राम्रो परिवारले हेरिरहेको छ।
हजुर,
र म आज उहाँकोमा किन आएँ भन्दा चाहिँ यो च्यानलमा चाहिँ अब मेरो नाम चाहिँ प्रकाश राई हो र 3 ब्लक हो, मेरो 3 ब्लक हो।
हजुरको शुभ नाम? कहाँ पर्यो घर? यहाँ तल 3 ब्लक।
हिजो अस्ति यहाँ मेरो भाइ पनि आउनुभएको थियो मङ्गल सिंह, उहाँ पनि एउटा च्यानलै चलाउनुहुन्छ र मेरो बुहारी पनि, नाति बुहारी पनि अस्ति यहाँ डान्स पनि गर्नुभयो हो यहाँ आएर।
अच्छा अच्छा
तर म अस्तिदेखि आउने, तर मेरो चाहिँ समस्या के छ भने म चाहिँ एउटा क्यान्सर पेसेन्ट हो है, क्यान्सर पेसेन्ट हो।
अच्छा अच्छा,
तर मेरो समस्या चाहिँ आज यहाँ हाम्रो रब रोकोमा आएको कारण चाहिँ किनभने उहाँको च्यानल जस्तो यहाँ दिनेछु त्यस्तै सबले हेरिदिनुहुन्छ र त्यो कारणले म आज यहाँ आएको।
हजुर,
किनभने योभन्दा पहिला पनि मेरोमा केटिभीले प्रचार मेरो सबै कुरो दिएकै थियो, तर आज चाहिँ म यहाँ मेन चाहिँ किन आएको भने चाहिँ यहाँ हाम्रो रब रोकोमा चाहिँ र मेरो समस्या चाहिँ के छ भने यहाँ मेरो गाउँको समस्या चाहिँ के छ भने मैले यहाँ राख्नु चाहेको छु भने मेरो यो जुन रेलवे र मेरो गाउँको विषयमा म आज बोल्न चाहन्छु कि किनभने यहाँ रेलवेले अब पहिला आउँदाखेरि यहाँनिर म समाजमा म एउटा 23 वर्षदेखि म एउटा के अरे केसियरमा भार लिएर बसेको मान्छे हो।
अच्छा अच्छा अच्छा,
1995 सालदेखि त्यो त्यहाँनिर धेरै त्यो जग्गामा 3 ब्लकमा यो समाज भत्केर जाँदाखेरि त्यहाँको बुढो पाखाले मलाई राखेको थियो र मैले 23-24 वर्ष चाहिँ मैले गरेँ एउटा समाजमा म एउटा केसियरको भार लिएर बसेको थिएँ।
ज्यू,
अन्त आजको दिनमा चाहिँ के भने जब त्यो रेलवे आयो, रेलवे आएपछि चाहिँ हाम्रो केटाहरूले चाहिँ हामीलाई त्यहाँबाट विघटन गरेर हामीलाई निकाल्यो। मेरो भाइले मन्थली 50 रुपियाँ गरेर मन्थली महिनामा 1700-1800 त्यो पैसा पनि हरायो, अहिले पाउँदैन। र उनीहरूले चाहिँ ठिकै हो, म अब बुढो भएँ, म समाज चलाउनु म भार लिनु पनि सक्दिनँ, गरोस् भनेर चाहिँ मैले त्यो कुराहरू सबै उनीहरूलाई सुम्पिदिएँ। मेरो खाता किताब मैले मेरोमा भएको पैसा त्यो रे कि पैसा पनि मैले 1-1.5 रुपियाँ कति थियो त्यो पनि पैसा मैले समाजलाई डल्लै दिएँ। किनभने यिनीहरू समाजको पैसा भनेर मैले त्यो डल्लै पैसा दिएँ र उनीहरूले यो भार सम्हालोस् भनेर मैले उनीहरूलाई दिएँ, खाता पत्र सबै जिम्मा दिएँ। र उनीहरू त्यो समाजमा उनीहरू प्रेसिडेन्ट सेक्रेटरी चुनेर बस्यो। त त्यहीँ जब यो रेलवे आयो, रेलवे आएपछि उनीहरूले एउटा समाजमा मिटिङ राख्यो। मिटिङ राखेपछि चाहिँ उनीहरूले के भन्यो भने चाहिँ अब उनीहरूले चाहिँ अब केटाहरूले चाहिँ के राख्नु पर्थ्यो, गाउँको समस्याको कुराहरू राख्नु पर्थ्यो रेलवेमा होइन, तर त्यो कुराहरू राखेन। भोलि दिनमा के हुन्छ त्यो रेलवेले यो गाउँलाई के असर पर्छ त्यो कुरा राखेन। तर उनीहरू एउटा के भने यो कमिसनको कुरामा गयो। कमिसनको कुरामा जाँदाखेरि ठिकै हो, ठिकै छ, तिमीहरू कमिसनमा गऱ्यो, तर यसमा चाहिँ कमिसनमा यहाँको जुन कुरा छ कामदेखि लिएर हामी टिस्टावासीहरूलाई कसैलाई पनि दिँदैनौँ, गाउँले मिलेर चाहिँ यो कामहरू कमिसन जति हुन्छ घरै पछिले गरेर खाने होइन, कमिसन सबले बराबर हुन्छ भनेर चाहिँ यो राख्यो केटाहरूले। त्यहाँदेखि सेकेन्डमा हाम्रो बडाबाउ पनि आउनुभएको थियो, फरेस्टको बडाबाउले। अन्त उहाँहरूले पनि राम्रो काम राख्नु भएको थियो, कुरा गरिदिनु भएको थियो। अन्त यहाँ चाहिँ के भने केटाहरू तिमीहरू यहाँ पढेको लेखा जति छ रेलवेमा काम पाउनुपर्छ, यहाँनिर तपाईँहरूको डिस्पेन्सरी यो हस्पिटल यो बाटोहरू राम्रो बनिन्छ, यो कुराहरू यो सबै कागजपत्र बनाएको थियो। तर यो केटाहरूले बुझाएन हो। अहिले प्रेसिडेन्टहरू समाजको भनौँ यो पार्टीको भनौँ, पार्टीको पनि मलाई त थाहा थिएन। हिजो अस्ति मैले सोद्धाखेरि चाहिँ अब सुभाष राई अरे हो, अन्त उसलाई हामीले भन्यौँ। तर अब अहिले म किनभने 2023देखि सेप्टेम्बर 23देखि चाहिँ म क्यान्सर पीडित हो। तर मैले त्यति बेला म त पहिला त काम गर्थेँ, म केही बोलिनँ। तर अहिले म 2.5 वर्ष अब भयो म क्यान्सर पीडित हो।
त्यहाँबाट मैले किनभने गाउँमा डल्लैले पाउँदैछ त्यो कमिसन पनि पाउँदैछ, केटाहरूले डल्लै खाँदैछ। अब मैले पाएको छुइनँ।
तपाईँले चाहिँ पाएन
रेललाइनमा भनौँ भने भित्ता कटिङ, भित्र टनलदेखि लिएर सिमेन्टदेखि लिएर रड, त्यो गिटी बलस डल्लै गर्दा
भन्नुको अर्थ चाहिँ तपाईँले पनि अलिकति पाउनु पर्ने हो भन्ने तपाईँको विचार हो।
पाउनु पर्ने हो। किनभने हक त हाम्रो हो नि त।
अच्छा अच्छा
किनभने जो केटाहरूले चाहिँ सबलाई त्यो समाजमा राखेको कुरा हो नि त। किनभने भोलिको ज्यान त उनीहरूको मात्रै जाँदैन नि त, मेरो ज्यान पनि जान्छ नि त।
अच्छा अच्छा अच्छा।
तर यो कुरा चाहिँ उनीहरूले राखेपछि चाहिँ किन नभए त्यो केटाहरूले त्यो कुरा नराख्नु भने म पनि एउटा समाजको एउटा मान्छे, एउटा केसियर 22-23 वर्ष बसेको मान्छे हो होइन।
अनि गाउँको सबैले पाउँदैछ,
केटाहरूले डल्लैले पाउँदैछ, डबल डबल खाँदैछ।
तपाईँले मात्रै पाएन?
घरमा दुई दुईजना कमिसन खाने पनि छ। फेरि कमिसन
कमिसन होइन हौ, त्यहाँ त मैले सुन्नुमा आउँदा यहाँ धेरै साथीहरू आउनुहुन्छ, उहाँहरू त ड्युटी गर्छ अरे नि त।
ड्युटी गर्ने अलग्गै हो, तर कमिसन होइन
कोही कोही सेक्युरिटी गार्ड गर्छ अरे, कोही नाइटमा गर्छ अरे, कोही डेमा गर्छ अरे, कसैले ठिका बिगामा वालहरूको काम लिएर गर्दैछु, कसैले गाडी हालेको छु भन्दैछ। सबैको आफ्नो आफ्नो काम छ नि त।
होइन, यो कुरा म तपाईँलाई के भन्छु भने त्यो सही हो। जो मान्छेले काम गरेर खाँदैछ नि उनीहरू गरेर खाएकै छ। तर उहाँहरूको कुरा चाहिँ के हो भने चाहिँ अब काम गर्ने सक्नेले गरेर खान्छ, नगर्नेले कमिसन खानेहरू छ। तपाईँ आउनुहोस्, एउटा भिजिट गर्नु, कमिसन खाँदैछ।
ल ठिक छ नि त। तपाईँको भनाइको मुताबिक तपाईँ एकजना बिमारी छ, तपाईँको परिवारमा को को हुनुहुन्छ?
हामी चारजना छौँ फ्यामिली, तर काम गर्ने चाहिँ मै हो। तर
अरू को को हुनुहुन्छ? अरू चाहिँ
मेरो छोरी छ होइन, एउटा नाति छ, म एउटा अहिले मुजो छ। तर यहाँ चाहिँ
छोरीहरूले काम गरेको छैन रेलवेमा?
कोही गर्दैन हो। अहिले माम बिमार छ र उँधो छ। अन्त यहाँ चाहिँ के भने उनीहरूले जुन राखेको कुरा चाहिँ अहिले केटाहरू खाँदैछ नि। तपाईँहरू भिजिटमा आउनुहोस् खानेहरू कि
अब यो विषयमा तपाईँले गाउँमा समाजको मिटिङतिर भन्नु भएन?
समाजमा मिटिङै राख्दैन यिनीहरूले। भन्दैछु त, एउटा पार्टीको मिटिङ पनि त राख्दैन। अब अहिले प्रेसिडेन्ट भन्यो भने त हामी चिन्दैनौँ पनि, गाउँमा प्रेसिडेन्ट राख्दैन।
अब आज तपाईँ मेरोमा आउनुभयो, यो भिडियो दुनियाँले पनि हेर्छ, तपाईँले भन्नुभयो एउटा म च्यानल मार्फतै बोल्छु अघि भन्नुभयो मलाई। अब यो भिडियो हाल्दा भोलि तपाईँलाई अप्ठ्यारोमा पार्दैन होला?
अप्ठ्यारो पार्दैन। म चाहिँ यहाँ किन आएँ भने चाहिँ म चाहिँ किनभने उनीहरूले राखेको म यो दुईजना प्रेसिडेन्ट समाज र यो पार्टीको प्रेसिडेन्ट होइन, उनीहरूले यो कुरा चाहिँ किनभने अरू यहाँ डल्लै छ केटाहरू खानेछ, सबै बिल्डिङ बनाए। हेर्नुहोस् मेरो कुरा सुन्नुहोस् न,
यो विषयमा नि तपाईँले भित्री भित्री नै मिटिङ राखेर लु मलाई पनि यो गुनासो छ, मलाई पनि काम केही यसो मिलाइदेऊ, मलाई पनि बिमारी मान्छे, मेरो परिवार बिमारी छ, मलाई पनि एक दुई पैसा मिलाइदेऊ भन्नु भएन त पहिला?
त्यो कुरा त म पहिल्यैदेखि लडेको, मैले स्टाफको कुरा पनि राखेँ हो। त्यो स्टाफ पनि यिनीहरू चाहिँ के भन्छ, अर्कोले अब यसले गर्दा दिएन, मैले दिँदै गरेको कुरो यिनीहरू आएर धम्की दियो, कहाँबाट दियो भनेर यसरी धम्कीको कुरा आयो। तर म चाहिँ आज यहाँ के कुरा भन्छ, यो जुन उनीहरूले फसाएर राखेको छ यो कुरो चाहिँ कमिसन चाहिँ मैले पनि पाउनुपर्छ। किन त्यस्तै त्यस्तो केटाहरूले चाहिँ फेरि यिनीहरूले कस्तो कमिसन लिन्छ भने त्यस्तै त्यस्तो केटाहरूलाई 40-40 हजार गरेर पनि दियो नि।
तपाईँको भनाइ चाहिँ
तर कमिसन उनीहरूलाई दियो भनेर मलाई मन दुख्यो, किन त्यो रेलवेले गर्दाखेरि सबले पाउनु पर्ने हक हो। किनभने त्यो कमिसन नभएर हामीले गाउँको समस्याको लागि एउटा कुनै कार्य गरेर ल्याउनु पर्ने केटाहरूले, तर त्यो कुरा लिएन। तर कमिसन अहिले केटाहरूले सबैले खाँदैछ। म एक दिन अब देखाउनु पनि चाहन्छु, सबले घर बनाउँछ।
अब यो त अहिले मैले हाल्नु बित्तिकै भाइरल हुन्छ यो कुरोहरू,
भाइरलकै लागि म यहाँ आएको, किनभने तपाईँको एकदम च्यानल भाइरल साह्रो पार्दैन म, किनभने म आज आएको कारण चाहिँ किनभने म एकदम त्यहाँको नागरिक त म हो।
भोलि तपाईँलाई साह्रो पर्दैन गाउँ समाजमा?
अहिलेको बाहिरको मान्छे लिएर यिनीहरू हिँड्छ होइन। म डाइरेक्ट यहीँ तपाईँको सामने म भन्दैछु, बाहिरको मान्छे आएर यिनीहरूले उयो गर्दैछ, अब बाहिरकोलाई पनि यिनीहरूले कमिसन दिँदैछ। हेर्नुहोस् है, अब यो कुरा चाहिँ के भन्दा भने उनीहरूले जुन कुरो राखेको छ म पनि भन्छु, किनभने म चाहिँ त्यो गाउँमा चाहिँ मेरो आमा चाहिँ अब 64 सालमा चाहिँ मेरो आमा त्यही जग्गामा चाहिँ रुखले त्यो लट्ठा काट्दाखेरि चाहिँ रुखले पेलेर मारेको नि त, त्यो याद आउँछ नि त मलाई त।
अच्छा,
किन त्यो झोडी फाँडेर बस्ने त हामी हो नि त। तर अहिले बाहिरको मान्छेले मलाई थिचोमिचो गर्दैछ नि त। तर
सही हो। मैले सुन्नुहोस् न, हजुरको कुरो बुझ्यो। हजुरको भन्नुको अर्थ चाहिँ अब तिन ब्लकवासी तपाईँ पनि भएपछि सबैले कमाउँदैछ भने तपाईँ बिमारी मान्छे तपाईँले पनि पाउनुपर्छ भन्ने कुरो हो तपाईँको।
मैले चाहिँ किनभने अरू काम गरेर खाँदैछ भने त उनीहरूको अलग्गै कुरा हो नि। तर जो कमिसनहरू केटाले यिनीहरूले मिलाएर दिँदैछ नि, त्यो चाहिँ मैले पनि पाउनु पर्ने। म एउटा कमिसन, किनभने म आज यहाँ आएको
तपाईँलाई पनि एउटा ड्युटी हालिदिँदा हुँदैन त?
त्यहाँनिर?
यिनीहरूले हाल्दैन। यो यिनीहरूको के भन्यो भने त्यहाँनिर यिनीहरूको कमिटी मिल्दैन।
हालेन।
कमिटीहरू अहिले यति पहिला फर्स्टपल्ट कमिटी भयो, अहिले उनीहरूको कमिटीहरू अलग अलग भएको छ। हेर्नुहोस् है, म बेसी किनभने म बिमारले गर्दा बेसी बात मार्न सक्दिनँ त।
अच्छा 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 अच्छा।
अन्त त्यो कमिटीले यिनीहरू अहिले मेरो लागि म जाँदाखेरि यिनीहरू तल माथि अस्ति पिएममा पनि गएँ म, तर पिएमले म चिन्दिनँ। अब केटाहरूलाई भनेर चाहिँ तिमीहरूको जति समाजको गाउँको मान्छे छ सबलाई लिएर यो काम यो जुन स्क्रापहरू छ मिलाएर उठाएर लैजाऊ भन्दाखेरि अब हाम्रो पावल र सुभाषहरूले भन्यो अरे कोही आदमी नहीं है, हम है सब लोग को लेके आए भनेर भन्यो अरे। त्यो कुरा मैले फेरि जस्तो पिएमले भने केटालाई भने भनेकै छैन भने उनीलाई जिद्दी गर्दैछ होइन। तर मेरो भनाइ चाहिँ के भने आज यहाँ आएको कारण चाहिँ यो दुई भाइलाई चाहिँ म के भन्छु भने यो 10 तारिक, यो आज 7 तारिक होइन, मङ्गलबार 10 तारिकदेखि म अनसन बस्नेछु। त्यहाँको जुन के अरे रेलवेको जति गाडी छ म त्यहाँ ब्लक गर्नेछु, त्यो रोडमा बस्नेछु। यसको जिम्मेवार चाहिँ यो प्रकाश छेत्री र सुभाष राई चाहिँ मेरो जिम्मेवार चाहिँ उनीहरू हुनेछ। र म यहाँबाट के भन्नु चाहन्छु भने हाम्रो पुलिस थाना हाम्रो रङ्ली रङ्ली पर्छ, उहाँहरूलाई पनि रङ्ली रङ्ली पर्छ, उहाँहरूलाई पनि म के सुझाउ दिन्छु भने तपाईँहरू पनि आएर चाहिँ यो छिनाफाना अब राम्रोसँग यो सोधपुछ गरेर यो चाहिँ उहाँहरूले पनि गरिदिए जाओस्। किनभने रङ्लीमा पनि किनभने उहाँहरूले पनि हाम्रो बडाबाउले चिन्नुहुन्छ मलाई, किनभने म क्यान्सर पेसेन्ट हुँदा त्यो रङ्ली थानामा म गएकै हो। यो मङमाको एउटा घटनाले गर्दाखेरि उहाँले राम्रो चिन्नु म, किनभने त्यो घटना पनि अहिले मैले गरेको छुइनँ मङमाको, किनभने म त्यति बेला चाहिँ एकदम राम्रो हाम्रो रङ्लीको बडाबाउ एकदम हाम्रो त्यो बडाबाउ चाहिँ कस्तो रहेछ भने हाम्रो सानो ठुलो कसैलाई छुट्याउने एकदम रुलमा उहाँले गर्नुभएको छ हो। तर त्यो कुरा पनि अहिले थाँतीमा छ त्यो।
अब त अन्त तपाईँको त रेलवे पनि त अब त प्रोजेक्ट त सक्नु सक्नु लाग्यो होइन?
अन्त त्यही भनेर चाहिँ म यहाँ अहिले बोल्नु आएको नि त, र हिँडेर आएको।
आज हिँडेरै आउनुभयो?
र म चाहिँ के भन्छु भने हाम्रो जति रङ्लीको हाम्रो बडाबाउहरू हुनुहुन्छ अनि हाम्रो टिस्टा हाम्रो कालेबुङ जुन ब्लक 1 को हाम्रो थानाको बडाबाउहरू हुनुहुन्छ, तपाईँले पनि यहाँ रोपझोडामा आएर चाहिँ यो केटाहरूसँग चाहिँ यो अलिकति जानकारी तपाईँहरूले लिएर गरिदिनुहोस्। किनभने म एउटा क्यान्सर पेसेन्ट हो र म आज यहाँ आएर तपाईँहरू समक्ष म यो कुरा राख्न चाहन्छु। तर मेरो 10 तारिकदेखि त्यहाँ अनसन बस्छु, त्यो गाडीहरू म सबै ब्लक गर्नेछु। तर मेरो विषयमा जे हुन्छ म यो च्यानल मार्फत मेरो रङ्लीको मेरो बडाबाउ हो, यहाँ टिस्टाको बडाबाउहरूलाई यति अनुरोध गर्छु, तपाईँहरू आएर यो सबै कुराहरू बुझिदिनुहोस्। यो केटाहरूले चाहिँ सबै कुरो म माथि यस्तो गरिरहेको छ, अत्याचार गरिरहेको छ। किनभने अत्याचारको कुरा भन्दाखेरि हिजो अस्ति हाम्रो जो सभासद आउनुभयो यो बाटोको लागि यति साह्रो हेर्नुहोस् है, म हुन्छ यो अब भिडियो अलिकति लामो जान्छ, म तपाईँहरूलाई हेर्नुहोस् यो विषयमा म आउँदैछु।
बाटो बनिँदैछ भन्दैछ त
अन्त यो विषयमा चाहिँ के भने हिजो अस्ति हाम्रो सभासद आउनुभयो, किन हामी कतिले भन्छ हाम्रो प्रजातन्त्री मोर्चाहरू यस्तो छ त्यस्तो छ भन्छ, र म चाहिँ किनभने हाम्रो मणिप्रसाद हाम्रो राईलाई चाहिँ हामी सभासदलाई चाहिँ हामी समन्वय गर्छौँ।
सभासद।
किनभने उहाँ हाम्रो गाउँबाट जित्नु भएर उहाँ 5 चोटि आउनुभयो, गाउँको समस्याको लागि बोल्नुभयो। तर हाम्रो केटाहरूले बाटोको यस्तो गाउँको समस्या, घरहरू कसो गएको छ के गएको छ समस्या केही बोलेन, खालि कमिसन। अब हाम्रो सभासदलाई
फरेस्टले दिएन अरे नि त बाटो बनाउनु।
होइन, म भन्दैछु कि अब आजको दिनमा के भने अब केटाहरूले के भन्दा चाहिँ हिजो अस्ति पनि आयो हाम्रो सभासद आउनुभयो, हेर तपाईँको गाउँको बाटो पास भयो हो, अब यो कमिटी बन्नुपर्छ, कमिटी बनेर चाहिँ यो काम सुरु हुन्छ भनेर सभासदले भन्यो होइन। त्यो कुराहरू मैले भन्दाखेरि अब सभासदलाई उनीहरूले धम्की दिन्छ, अब यो सभासदले अब के अरे गर्दैन यस्तो कुरा। अब हाक्का जेबी छेत्री, म डाइरेक्ट भन्छु मेरो गाउँको जेबी छेत्रीले अहिले सभासद हाम्रो सभासदलाई धम्की के दियो भने चाहिँ सभासद मणिप्रसाद यहाँ आएको थियो भनेर उसले भन्यो होइन, अँ आएको थियो, अब यो बाटो बनाउँछ अरे भने ठिकै हो, उसले बनाउँछ पास भएको छ भने। तर मैले उसले के भन्यो भने जेबी छेत्री उसले चाहिँ यो बाटो मणिप्रसादले बनायो, यो मैले बनाएको वालहरू म भत्काइदिन्छु भनेर म फुल प्रुफसँग म यहाँ दिन्छु। म डराउने मान्छे होइन, म किनभने त्यहाँ नागरिकता मान्छे हो, डराउँदिनँ म।
किन भत्काउनु, किन भत्काउनु?
आफ्नो उसको लागि चाहिँ म डराउने कुरा छैन। उसले खुल्ला धम्की दिइरहेछ, तर केटाहरूले उसलाई बोलाउँदैन। हिजो अस्ति उसले गाउँमा हाम्रो टिचरहरूलाई त्यो एउटा टिचरकै लागि एउटा के अरे क्वार्टर बनाएको थियो, क्वार्टरमा त्यो टिचरहरू बसेको थियो। तर माथि गएर जेबीले नै कम्प्लेन गरेर अहिले त्यो टिचरहरू अहिले त्यो क्वार्टर छोडेर तल अर्काको घरमा बस्नुहुँदैछ। यति साह्रो बिजोग गरेर त्यो जेबीले यसरी गरेछ होइन। तर त्यति बेला समाजबाट केटाहरूले मिटिङ राखेर त्यो के अरे समाजबाट निकाल्नुपर्छ भनेर, तर त्यो जेबी आयो, उनीहरूले केही गर्नु सकेन। अहिले गाउँको कुरामा ऊ ओपनले धम्की दिएछ, मणिप्रसादले यो बाटो बनायो भने यहाँको वाल मैले गरेको म भत्काइदिन्छु भनेर। तर केटाहरूले त्यस्तो कुरामा कुनै ध्यान दिँदैन।
होइन होइन, त्यस्तो होइन कि मैले सुनेको कुरामा बाटो चाहिँ तपाईँहरूको पहिलाबाट प्रोसेसमा हाल्दा हाल्दा फरेस्ट ल्यान्ड भएर कटिङ गर्नु दिएन अरे फरेस्टले, अनि चाहिँ यो उयो छाप्छ अरे, अब चाहिँ अलकत्रा नछापेर चाहिँ सिमेन्टेड ढलाइको चाहिँ बनिन्छ अरे बाटो।
हजुर हजुर हजुर
त्यसो गर्दा चाहिँ अब फरेस्टलाई असर पर्दैन भनेर चाहिँ भन्यो भनेर चाहिँ यहाँ आइबस्छ र यहाँ मसँग कुराकानी गरियो।
हजुर
तपाईँहरूको जग्गा म पनि चिन्छु र तपाईँको अहिले कुरा बुझ्दै जाँदा तपाईँलाई चाहिँ अब एउटै गुनासो छ, तपाईँले मैले पनि पाउनु पर्ने हो त्यहाँबाट एक दुई पैसा भन्ने कुरो बुझियो मैले।
हजुर।
सरै बेसी अब लामो कुरो भन्दा पनि सबैले कमाउँदैछ भने मैले पनि कमाउनुपर्छ भन्ने चाहिँ तपाईँको विचार
मेरो भन्नुको मतलब चाहिँ के हो भने नि तपाईँलाई चाहिँ भन्नुको मतलब चाहिँ किनभने अरूले घर बनाउँदैछ भने मेरो पनि त घर बनिनु पऱ्यो नि त।
भन्नु पऱ्यो। अब त्यसमा
यिनीहरूले त जसरी पनि मलाई त घर बनाउने पैसा त दिनु पऱ्यो नि त।
त्यो मैले बुझेँ, तर यो विषयलाई तपाईँले मेरोमा भिडियोमै आएर बोल्नुभन्दा चाहिँ गाउँ समाजमा एकचोटि मिटिङमा कुराकानी अन्त उहाँहरूलाई कुराकानीहरू गर्दा हुन्थेन त।
यिनीहरू समाजमै आउँदैन नि त। यिनीहरूको लिडरलाई सबलाई भने, तर त्यही त भन्दैछु त, कमिटी हुँदाखेरि कमिटी बस्यो, अहिले जसलाई सोध्यो सुभाषलाई लाउँछ, सुभाषले भन्छ फल्नालाई, अब यसरी हुन्छ नि त।
अब यो त रातारात अहिले दिन एक हालेको एकछिनमै भाइरल भएपछि त तपाईँमाथि त उहाँहरू त आक्रोश पोख्छ फेरि।
होइन मलाई केही छैन, म त्यहाँको
तपाईँसँग भोलिको दिनमा केही गाउँ समाजमा नराम्रो होला अरे।
होइन, म केही छैन, नराम्रो होस् नहोस्, तर म के को लागि लड्छु, मेरो अधिकारको लागि लड्दैछु नि त। भोलि दिनमा त्यो तिनीहरूको मात्रै जाँदैन नि त। उनीहरूले जस्तो घर बनाएको छ म पनि त कमिसन त तिनीहरूकोबाट पाउनु पऱ्यो नि त। तिनीहरू अघि नसरेको भए त हामी कुछ न कुछ एउटा हामी गाउँ समाज मिलेर त्यो जग्गामा गएर हामी गाउँको समस्याको एउटा हल त निकाल्थ्यौँ नि, तर यिनीहरूले त्यो गरेन नि त।
अच्छा अच्छा, तपाईँको चाहिँ भनेपछि माग चाहिँ के छ त? नोकरी चाहिएको हो कि?
नोकरी परेन, जतिले त्यहाँ घरहरू अहिले 7 लाख 8 लाखको घर उनीहरू कमिसनले बनाउँदैछ, हेर्नुहोस्, त्यो कमिसनले चाहिँ मेरो घर पनि बनिनुपर्छ। जब दिँदैन म त्यो रोप झगडा म छोड्दिनँ। यसको जिम्मा चाहिँ यो दुईजना हुनुपर्छ, बुझ्नुभयो?
अच्छा
म यहीँ भन्दैछु। र यसमा चाहिँ फेरि पनि भन्दैछु, हाम्रो रङ्ली पर्छ हाम्रो पुलिस स्टेसन, उहाँ बडाबाबुहरूलाई पनि म यही रिक्वेस्ट गर्छु। हाम्रो टिस्टा हाम्रो ब्लक 1 हाम्रो कालेबुङको पर्छ, हाम्रो बडाबाबुहरूलाई पनि यही रिक्वेस्ट गर्छु, उहाँहरू पनि आएर यहाँनिर सोधपुछ गरेर यो जानकारी चाहिँ उहाँहरूले राम्रो बुझेर चाहिँ गरिदिए जाओस्। र किनभने अब यहाँ हेर्नुहोस् है, अब यहाँ मैले ढाँटेको जस्तो पनि हुन्छ।
हुन्छ।
म हेर्नुहोस् है, तपाईँलाई यो भिडियो पनि हालिदिन्छु।
के हो यो चाहिँ?
यो मेरो अपरेसन भएको हेर्नुहोस्, यो मेरो क्यान्सर किन यो मेरो रङ्गी थानामा पनि सबै याद छ, यो अपरेसन भएको यो मेरो हेर्नुहोस् है, यहाँ घाँटीमा तर म अहिले 1 वर्ष मात्रै भयो र पनि मैले कुनै कुरो माग्दाखेरि दिएको छैन।
अच्छा अच्छा, यो पहिला पहिलाको घाँटीमा भएको केमा घाँटीमा हो? अच्छा अच्छा, जाति भयो
अब तपाईँलाई म यहाँ यो पनि हेर्नुहोस्, अब यहाँनिर मेरो घर कस्तो भएको छ भने यहाँ हेर्नुहोस् है, यो घर तपाईँले भिडियोमा पनि हालिदिनुहोस्। यो घर मेरो अहिले यस्तो भएको छ, हेर्नुहोस् है, यो यहाँ
बिग्रेको खै खै दिनुहोस् त हेरौँ।
यस्तो भएको छ, यो क्र्याक भएको छ होइन। यो पञ्चायतमा पनि दियो, तर पञ्चायतले के गर्छ र, यहाँ केही गर्नु सक्दैन नि।
अच्छा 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 अच्छा, ल ल ल
हेर्नुभयो, यो पनि तपाईँले यो भिडियोमा हालिदिनुहोस् कि
ल हुन्छ। अब है साथीहरू, तपाईँहरूले उहाँको जुन आज उहाँ बिहानै मेरोमा आइपुग्नु भएको छ, म पानी लिनु गएको थिएँ, पर्खिरहनु भएको छ।
यो हेर्नुहोस् है, यो
आउनु बित्तिकै मैले मलाई भेट्न आएको भन्दाखेरि के कसो छ भन्दा उहाँले भन्नुभयो म भिडियो मार्फतै कुरोहरू राख्छु भन्नुभयो। अब कुरो चाहिँ के रहेछ भन्दा तपाईँहरूले छर्लङ्गै बुझ्नुभयो र उहाँको भनाइ चाहिँ अहिले मैले बुझ्दै जाँदा उहाँ एउटा क्यान्सर पीडित है, तर अब जाति भइसक्नु भएको छ अहिले र उहाँको फ्यामिली पनि बिमारी छ भन्नुहुँदैछ। र जुन हाम्रो तिन ब्लक रवि झोडामा भइरहेको रेलवे प्रोजेक्टमा त्यहाँ अरूले जुन बेनिफिट पाउँदैछ त्यो बेनिफिट उहाँलाई पनि चाहियो भन्ने उहाँको एउटा माग रहेछ है। र यो एकदम जायज कुरो लाग्छ मलाई, जसको लागि सबै गाउँलेले पाउँदैछ भने उहाँले पनि पाउनै पर्छ भन्ने एउटा यो जायज कुरो पनि हो है। र तपाईँहरू जतिजनाले हेर्नुहुँदैछ, मेरो तिन ब्लकमा उहाँले भन्नुभएको जति नामहरू छ उहाँहरू सबै मेरो चिनाजानै हो है। अनि उहाँहरूले पनि यो भिडियो हेर्नुहुन्छ र तपाईँहरू यो भिडियो हेरिसकेपछि उहाँसँग आक्रोश पोख्नुभन्दा मेरो एउटा सुझाव तपाईँहरूलाई, के विषय के कुरो नमिलेर उहाँ मन दुखाउनु भयो गाउँ समाजभित्रमा भन्ने कुरोहरू बुझेर तपाईँले पनि एउटा गाउँले हैसियतमा है, आफ्नै दाजुभाइको हैसियतमा चाहिँ तपाईँले उहाँहरूलाई बुझाइदिनुहोस् उहाँलाई, अनि उहाँलाई पनि यसो कम्ती बेसी बेनिफिट के कसो छ त्योहरू मिलाइदिनुहोस् है। मेरोबाट भन्नु त्यही थियो। र तपाईँहरूकोबाट उहाँलाई के कसो सुझाव छ अनि उहाँको गाउँलेलाई है, यो साह्रै ठुलो इस्यु त होइन है, यो गाउँ समाजमै बसेर तपाईँहरूले सल्लाह गऱ्यो भने मिल्ने कुरो हो।
तर यहाँ चाहिँ के कुरा भने नि, गल्ती चाहिँ केटाहरू के छ भने कम्पनसेसन चाहिँ हाम्रो गाउँको डल्लैलाई लिएर चाहिँ जानुपर्ने हो यिनीहरू पहिला सुरुमा पस्नु नदिनु पर्थ्यो होइन, एउटा गाउँको एनओसी पनि लिनु पर्थ्यो ब्लास्टिङ गर्दाखेरि।
अच्छा अच्छा, होइन नि,
तर यिनीहरू चाहिँ के भयो भने भित्रभित्र कमिसनमा पसिथ्यो।
ल ठिक छ, सुन्नुहोस् न, अब त्यो जे भयो भइसक्यो नि त। अब तपाईँले भनिहाल्नुभयो आज यो भिडियो मार्फतै गर्नुपर्छ भाइ भन्दाखेरि चाहिँ मैले पनि भनेको, अब मेरो पनि उहाँहरू साथी नै छ, चिनाजानै हो, तपाईँहरू जस्तै हो। मेरो तिन ब्लक त म आइबस्ने मान्छे हो र उहाँहरूलाई पनि म यो विषयलाई त्यही भन्दै थिएँ मैले, उहाँलाई के विषयमा मन दुखेछ के कसो रहेछ तपाईँले बुझाउनुहोस् है, उहाँले पनि पाउनुपर्ने हकहरू दिलाइदिनुहोस् तपाईँहरू गाउँलेले नै मिलाएर। मेरोबाट चाहिँ त्यो भन्नु थियो है। नरिसाउनुहोस् होला है, उहाँको विषय लिएर चाहिँ के कसो छ तपाईँले पनि यसमा कमेन्ट राखिदिनुहोस् अनि यो सेयर पनि गरिदिनुहोस्, तपाईँहरूले उहाँहरूसम्म पनि पुऱ्याइदिनुहोस् है। यो कुनै ठुलो हाई लेभलमा जानुपर्ने इस्यु देखिनँ मैले, ठुलो हाई लेभलमा गएर मिलाउनु झगडाहरू होइन, यो गाउँ समाज मिलाएरै हुने समस्याको समाधान रहेछ है।
समाधान
अब म खासमा यो भिडियो पनि पोस्ट नगरौँ भनेको थिएँ, अब तपाईँले भन्नुहुन्छ एकदम भिडियो गर्नै पर्छ, मेरो हालिदिनै पर्छ तपाईँले भन्नुभयो हो।
गर्नुपर्छ।
अन्त र मात्रै मैले हालेको छु है साथीहरू है। ल अब यो विषयलाई तपाईँले बुझ्नुहोस् होला अनि के कसो हो नेक्स्ट टाइम फेरि हामी भेट्नेछौँ है। हवस्, धन्यवाद तपाईँलाई।
ल ल धन्यवाद छ तपाईँलाई।
हवस्।
तब अहिले म पीडित छु, तर अहिले मेरो सहयोग गर्ने मलाई हेर्ने जति पनि छ, एक दिन म यहाँ रोड ब्रोकरमा म लिएर आउनेछु, जानकारी दिन्छु म।
हजुर, होइन यो गाउँकै समस्या हो, घरकै समस्या हो, मिल्छ, केटाहरूले कुरा नबुझेको मात्रै हो।
होइन होइन मलाई अहिले तर यहाँ म के भन्नु चाहिँ हाम्रो मणिप्रसाद हाम्रो सभासद उहाँलाई हामी माया गर्छौँ, उहाँलाई सम्मान गर्छौँ। उहाँ किनभने धेरैचोटि आउनुभयो, तर हाम्रो केटाहरूले नबुझ्दाखेरि चाहिँ हाम्रो यो समस्या यो भएको।
अब बुझ्छ कि उहाँहरूलाई खासै अब के भइरहेछ तपाईँले स्पष्ट बोलेन, अब भन्नु भएन होला, त्यहाँनिर मिटिङ भएन होला है।
होइन, त्यो कुरा डल्लै भएकै हो, तर उनीहरू सुन नि,
अब एकचोटि अब यहाँ मैले भिडियो छोडेको छु, उहाँहरू पनि रिसाउने कुरो आउँदैन। तपाईँलाई के विषयलाई मन दुख्यो, अब सबैले पाउँदैछ भने तपाईँले पाउनै पर्छ भन्ने तपाईँको भनाइ छ।
अब हामी जस्तो सिधै कुरा म।
सुन्नुहोस् न, सुन्नुहोस्, अब तपाईँ अहिले घर पुग्दा नपुग्दा तपाईँलाई फोन आउँछ, कुराकानी हुन्छ, राम्रोसँगले कुराकानी गर्नुहोस्। कम्ती बेसी के छ कसो छ, तपाईँहरू आफ्नै गाउँको मान्छे हो, गाउँमै मिलेर बस्नुहोस् है। यसलाई ठुलो पोलिटिकल इस्यु बनाएर एकदमै ठुलो आगो लगाएर केही पनि फाइदा छैन। तपाईँ हामी आखिरमा त्यही समाजमा बाँच्नुपर्ने हो हामी तपाईँ। ल धन्यवाद हजुरलाई। हवस्।